सारङकोटमा पंञ्चमुखी गणेश धाम धार्मिक पर्यटनको नयाँ गन्तव्य स्थान बन्दै गइरहेको छ। पोखराको प्रसिद्ध पर्यटकीय क्षेत्र सारङकोट अब सूर्योदय र हिमालको दृश्यावलोकनका लागि मात्र नभई धार्मिक पर्यटनको नयाँ गन्तव्यका रूपमा समेत विकास हुँदै गएको छ। सारङकोटको शिरमा निर्माण गरिएको विशाल पंञ्चमुखी गणेशको मूर्ति यस क्षेत्रको धार्मिक तथा पर्यटकीय आकर्षण थप बढाएको देख्न सकिन्छ। सारङकोटमा निर्माण गरिएको पंञ्चमुखी गणेशको मूर्ति करिब 51 फिट अग्लो र यसलाई नेपालकै पहिलो विशाल पंञ्चमुखी गणेश मूर्तिका रूपमा प्रचार गरिएको छ। यो मूर्ति निर्माण गर्नका निम्ति भारतबाट कालीगढ समेत मगाइएको जानकारी गरिन्छ। पंञ्चमुखी गणेश धाम परिसरमा गणेशको मूर्तिसँगै कैलाशेश्वर महादेव मन्दिर, शिवलिङ्गहरू, सहस्रधारा, भैरव मन्दिर, भीमकाली मन्दिर, धार्मिक सभाहल र भ्यू टावर लगायतका संरचना विकास गरिएको छ। यसले सारङकोटलाई धार्मिक आस्था, संस्कृति र प्राकृतिक सौन्दर्यको सङ्गमका रूपमा स्थापित गर्ने अपेक्षा गरिएको छ। धार्मिक मान्यता अनुसार गणेशलाई विघ्नहर्ता, बुद्धि, सिद्धि र समृद्धिका देवताका रूपमा पूजा गरिन्छ। पञ्चमुखी स्वरूपलाई अझ व्यापक आध्यात्मिक शक्तिको प्रतीकका रूपमा श्रद्धा गर्ने गरिन्छ। त्यसैले यहाँ दर्शन तथा पूजाका लागि भक्तजन आउने क्रम बढ्दै गएको छ। सारङकोट आफैमा अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिम श्रृङ्खलाको मनोरम दृश्य तथा सूर्योदयका लागि प्रसिद्ध छ। पोखरा पर्यटनले पनि सारङकोटलाई हिमाली दृश्य र सूर्योदय अवलोकनका लागि महत्त्वपूर्ण गन्तव्यका रूपमा उल्लेख गरेको छ। विशेष गरी धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले यहाँ शिव पञ्चमुखी गणेशको अवधारणा अघि बढाइएको हो। शिव र गणेशसँग सम्बन्धित धार्मिक संरचनासँगै सारङकोटको प्राकृतिक सौन्दर्य जोडिँदा आन्तरिक तथा बाह्य पर्यटनका लागि नयाँ आकर्षण बन्न सक्ने अपेक्षा गरिएको छ। पोखराको सारङकोट अब सूर्योदय हेर्ने गन्तव्यमा मात्र सीमित रहेको छैन। सारङकोटको शिरमा निर्माण गरिएको विशाल पञ्चमुखी गणेशको मूर्तिसँगै यो क्षेत्र धार्मिक पर्यटनको नयाँ गन्तव्यका रूपमा समेत विकास हुँदै गएको छ। गणेशधाम परिसरमा शिव, भैरव तथा अन्य धार्मिक संरचना समेत निर्माण गरेका छन्। प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको सङ्गमको रूपमा विकास भइरहेको सारङकोटले पोखराको पर्यटनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। पोखरा महानगरपालिकाको प्रसिद्ध पर्यटकीय क्षेत्र सारङकोट बिहानको सूर्योदयसँगै देखिने हिमालको मनोरम दृश्यले वर्षौंदेखि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्दै आएको यो ठाउँ पछिल्लो समय धार्मिक पर्यटनका रूपमा चर्चामा रहेको छ। सारङकोटमा निर्माण गरिएको विशाल पञ्चमुखी गणेशको मूर्ति यहाँको प्रमुख धार्मिक आकर्षण बनेको छ। हिन्दू धर्ममा गणेशलाई विघ्नहर्ता तथा शुभ कार्यका देवताका रूपमा पूजा गरिन्छ। कुनै पनि शुभ कार्य गर्नुअघि गणेशको पूजा गर्ने धार्मिक परम्परा रहँदै आएको छ। पञ्चमुखी गणेश धाम परिसरमा गणेशको मूर्तिसँगै शिव तथा अन्य धार्मिक संरचनाहरू पनि निर्माण गरिएका छन्। यसले एउटै स्थानमा विभिन्न धार्मिक तथा सांस्कृतिक पक्षको अनुभव गर्ने वातावरण सृजना गरेको छ। एकातर्फ धार्मिक आस्था, अर्कोतर्फ पोखरा उपत्यका, फेवाताल र हिमाली दृश्यको मनोरम अवलोकन।
सारङकोटलाई धार्मिक पर्यटनको नयाँ गन्तव्यको रूपमा विकास गर्ने सम्भावना देखिएको छ। सारङकोटमा आउने पर्यटकले अब सूर्योदय र हिमालको दृश्यसँगै धार्मिक तथा सांस्कृतिक अनुभव समेत लिन सक्ने भएका छन्। धार्मिक स्थलको संरक्षण, प्रचार प्रसार र व्यवस्थित पूर्वाधार विकास गर्न सके पंञ्चमुखी गणेशधाम पोखराको धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने स्थानीयहरूको विश्वास रहेको छ।